नमस्कार। आज म मलाई धेरैजनाले सोध्ने गरेको प्रश्न, कसरी कुनै पनि कुरामा एकदम डुबेर काम गर्ने, केन्द्रीकृत भएर काम गर्ने, फोकसका साथ काम गर्ने, काम गर्न खोजे विभिन्न डिस्ट्र्याक्सनहरू आइहाल्छ, माइन्ड विभिन्न ठाउँमा भागिहाल्छ भन्नुहुन्छ। त्यसैको लागि 10वटा सोलुसन जसमा हामी कसरी आफ्नो फोकसलाई एकै ठाउँमा टिकाइराख्न सक्छौँ त, त्यो लिएर आएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र साथ दिनुहोला। पहिलो नम्बरमा जाउँ। हामी काम गर्न त खोज्छौँ तर काम गर्ने तरिका जानिराखेका हुँदैनौँ। त्यसकारण यसमा एउटा पोमोडोरो टेक्निक भन्ने छ। पोमोडोरो टेक्निकलाई अपनाउनु भयो भने तपाईँ लामो समयसम्म फोकस भएर काम गर्न सक्नुहुन्छ। पोमोडोरो टेक्निकले के भन्छ भने तपाईँ काम गर्नुहोस्, 25 मिनटमा एकचोटि 5 मिनटको ग्याप लिनुहोस्, पुनः काम गर्नुहोस्, अर्को 25 मिनटमा ग्याप लिनुहोस्। यसरी 3 चोटिसम्म 25-25 मिनटमा 5-5 मिनटको दरले ग्याप लिनुहोस् र चौथो चोटिमा तपाईँले 30 मिनटको ग्याप लिनुहोस्। यसो गर्नाले हामी कहिलेकाहीँ पढ्न थाल्छौँ या कुनै काम गर्न थाल्छौँ, एकहोरो गरेको गरे गर्न थाल्छौँ। अब 2 घन्टा गरिसकेपछि तपाईँलाई एकदम इरिटेसन हुन्छ, त्यो काम नगर्न पाए हुन्थ्यो जस्तो हुन्छ। त्यसकारण कामलाई डिभाइड गर्नुहोस् के भनेको 25-25 मिनटमा आफूले ब्रेक लिनुहोस् नै। ब्रेक हाम्रो शरीरलाई चाहिन्छ, हाम्रो मस्तिष्कलाई चाहिन्छ, जसले तपाईँलाई पुनः स्फूर्तका साथ काम गर्नको लागि सहयोग गर्छ। त्यसकारण पोमोडोरो टेक्निक अपनाउनु भयो र हरेक 25-25 मिनटको चङ्कमा आफ्नो कामलाई डिभाइड गरेर 5 मिनटको ब्रेक लिनुभयो भने तपाईँ पुनः फ्रेस भएर, ताजा भएर आफ्नो काममा आइहाल्नुहुन्छ र त्यो कामलाई अझै डुबेर गर्न सक्नुहुन्छ। दोस्रो नम्बर, तपाईँले जबरजस्ती रूपमा मनै नलागेको काममा हात नहाल्नुहोस्। धेरैजसो के हुन्छ भने हामी एउटा काम गर्न मन लागेको छैन तर पनि त्यही काम जसरी पनि गर्छु भनेर लाग्छौँ। यस्तो काम गर्दै नगर्नुहोस्। आफूलाई इच्छा लागेको काम गर्नुहोस्। पहिला त्यो समयमा तपाईँलाई के इच्छा लागेको छ त्यो कामलाई सकाउनुहोस्, अनि मात्रै अरू कामहरू गर्नुहोस्। इच्छा नलागेको काम गर्दा हामी कन्सन्ट्रेट हुन सक्दैनौँ। त्यसकारणले हाम्रो इच्छा के हो त, त्यो इच्छातर्फ लागौँ। हाम्रो गोल क्लियर गरौँ। जब गोल क्लियर हुन्छ तपाईँको इच्छा शक्ति पनि अझै बढी हुन्छ। त्यसकारणले तपाईँले आफ्नो गोल के हो त, उद्देश्य के हो त, त्यसलाई क्लियर गर्नुहोस्, जसले गर्दा तपाईँको इच्छा शक्ति अझै बढेर जान्छ। जुन इच्छा नलागेको काम छ तपाईँलाई, त्यसलाई केही समयको लागि थाती राखिदिनुहोस् र जब तपाईँको इनर्जी अलि हाई भएको अवस्था हुन्छ त्यो अवस्थामा त्यो काम गर्नुहोस्। नम्बर 3, मल्टिटास्किङ नगर्नुहोस्। धेरैले अहिले हामी के गर्छौँ भने यता एउटा काम गरिराखेका हुन्छौँ, यता अर्को अर्को, यसरी धेरैवटा कामहरू एकैचोटिमा गरिराखेका हुन्छौँ। हाम्रो ब्रेन सिङ्गल टास्किङको लागि बनेको छ, भनेको एउटा कामको लागि बनेको छ। तपाईँले एउटा काम गर्नुभयो भने एकदमै राम्रो गर्नुहुन्छ, तर धेरैवटा काममा एकैचोटि हात हाल्नुभयो भने कुनै न कुनै काम तपाईँ बिगार्नुहुन्छ। त्यस कारणले गर्दा धेरैवटा काम एकैचोटिमा गर्ने बानी नगर्नुहोस्। चुज गर्नुहोस् कुन चाहिँ तपाईँको लागि हाई प्रायोरिटीमा छ, त्यो कामलाई अगाडि गर्नुहोस्, त्यसपछि अर्को गर्नुहोस्, त्यसपछि अर्को गर्नुहोस्। धेरैवटा काम एकैचोटि गर्दाखेरि हामीले अरू कामहरू बिगार्न पनि सक्छौँ। त्यसले गर्दा हाम्रो टाइम अझै लाग्नेभन्दा बढी पनि लाग्न सक्छ र महत्त्वपूर्ण कुरा, हामी फोकस रहन सक्दैनौँ। तीनवटा कुरामा एकैचोटिमा फोकस रहन सक्दै सक्दैनौँ, किनभने त्यो बेलामा तीनवटा काममा हाम्रो माइन्ड स्विच हुनुपर्ने हुन्छ। भनेको एउटा कामबाट अर्को काममा, अर्को कामबाट अर्को काममा, इभन त्यो माइक्रो सेकेन्डमा होस्, मिली सेकेन्डमा होस्, त्यो स्विच हुनैपर्छ। स्विच नभइकन तपाईँले अर्को काममा आउन सक्दै सक्नुहुन्न। त्यस कारणले गर्दा एकैचोटिमा धेरैवटा काम सकाउँछु भनेर नलाग्नुहोस्। त्यसले झन् काम बिग्रिन्छ, तपाईँको कन्सन्ट्रेसन बिग्रिन्छ, तपाईँ एउटामा फोकस गरेर काम गर्नुहुन्न। नम्बर 4, आफ्नो रुटिन मेन्टेन गर्नुहोस्। रुटिन भनेको हाम्रो माइन्डले के भन्छ भने, जस्तो तपाईँले हरेक दिन रिपिट गरेर गर्ने काम छ भने प्राय उसले त्यही समयमा गर्न पाए हुन्थ्यो, त्यही ठाउँमा बसेर गर्न पाए हुन्थ्यो भन्ने जस्तो सोच्छ। त्यस कारणले एउटा बानी बसाल्नुहोस् कि तपाईँले कुनै एउटा काम हरेक दिन गर्नु छ भने त्यो कामलाई कति बेला गर्ने हो त, त्यही समय त्यही स्थानमा बसेर गर्नुहोस्, जसले गर्दा तपाईँको ब्रेनलाई त्यो कम्फर्टेबल हुन्छ। अब उसले सहज मान्छ। तपाईँले हरेक समय स्थान परिवर्तन गरिरहने र काम गर्ने समयलाई नै परिवर्तन गरिरहने गर्दा उसलाई कन्फ्युज हुन्छ। त्यसकारण आफ्नो रुटिनलाई मेन्टेन गर्नुहोस्, कति बेला काम गर्ने त। त्यस्तै नम्बर 5 मा हामीले प्रशस्त मात्रामा सुत्नुपर्छ। जति हाम्रो सुताई कम हुन्छ त्यति नै हामी डिस्ट्र्याक्ट हुन्छौँ। जस्तो तपाईँ विचार गर्नुहोस् कि रातमा कुनै दिन 2 घन्टा सुत्नु भएको छ भने बिहान उठेपछि अबको दिनभर नै तपाईँलाई केही कुरामा के नमिलेको जस्तो, केही बिग्रेको जस्तो, फोकस नभए जस्तो फिल भइहाल्छ। निन्द्रा हाम्रो सम्पूर्ण शरीरलाई शान्त आनन्द राख्नको लागि आवश्यक छ। त्यसकारण तपाईँले पूर्ण रूपमा निन्द्रा लिनुहोस्। 6 देखि 8 घन्टा तपाईँलाई निन्द्रा चाहिन्छ नै चाहिन्छ। त्यसकारण 6 देखि 8 घन्टा मजाले सुत्नुहोस्, अरू समय मजाले फोकस रहेर काम गर्नुहोस्। निन्द्रा नपुगिसकेपछि हामीलाई रिस उठ्ने, झिझो लाग्ने, कुनै एउटा काममा कन्सन्ट्रेट हुन नसक्ने यस्तो भइरहेको छ, किनभने हाम्रो हर्मोनहरू नै त्यसै गरी डिस्टर्ब भइसकेका हुन्छन्। त्यसकारण सुताई एकदमै महत्त्वपूर्ण छ। प्रशस्त सुत्नुहोस् र काम गरेको समयमा एकदम फोकस भएर गर्नुहोस्, त्यति भयो भने पुग्छ। कतिले के गर्नुहुन्छ भने एकदम त्यो सुत्ने समयलाई काटेर काम गर्छु भन्नुहुन्छ, तर त्यसरी उहाँहरूको प्रोडक्टिभिटी बढ्ने हुँदै होइन, बढ्दै बढ्दैन। झन् बेकारमा डिस्ट्र्याक्सनहरू आउँछ, उहाँ डिस्टर्ब हुनुहुन्छ र काम अझै ढिलो हुन्छ। त्यसकारण सुताइलाई कहिले पनि कन्जुस नगर्नुहोस्। नम्बर 6, प्रशस्त मात्रामा पानीलाई पिउने गर्नुहोस्। पानी राम्रोसँग पिएन भने हाम्रो शरीरमा स्ट्रेस लेभल बढ्न जान्छ। त्यसकारण पानीको मात्रा आफ्नो शरीरमा प्रशस्त गराउनुहोस्। जति हाइड्रेटेड हुन्छौँ त्यति नै हामी फोकस हुन्छौँ। पानीलाई राम्रोसँग हरेक घन्टा घन्टामा तपाईँ बिर्सिनुहुन्छ भने अलार्म लगाएर भए पनि त्यसरी पानीलाई पिउने बानी गर्नुहोस्। नम्बर 7, ब्रेन बुस्टिङ गर्ने खालको एक्सर्साइजहरू गर्ने गर्नुहोस्। हामीले ब्रेनलाई कहिलेकाहीँ एकदम स्थिर राखिदिन्छौँ, शिथिल राखिदिन्छौँ, कामै नगराइ राखिदिन्छौँ। यस्तो गर्नु हुँदैन। हाम्रो ब्रेनले निरन्तर रूपमा कुनै न कुनै क्रिएटिभ कामहरू गरिराखेको हुनुपर्छ। जस्तो तपाईँलाई अरू काम छैन भने पनि विभिन्न पजलहरू सल्भ गर्ने, स्ट्राटेजी लगाउने गेमहरू जस्तो चेसहरू खेल्ने, जसले गर्दा तपाईँको ब्रेन बुस्ट हुन्छ, तपाईँको कग्निटिभ फङ्सन बढ्छ र तपाईँले कुनै कुरा नयाँ कुराहरू छिटो सिक्नुहुन्छ, कामहरू छिटो गर्न सक्नुहुन्छ। तपाईँको ब्रेन एकदम ताजा र तन्दुरुस्त रहिरहन्छ र नयाँ नयाँ कुराहरू सल्भ गर्ने उसलाई बानी पर्छ। जब नयाँ कुरा सल्भ गर्ने बानी पर्छ, तपाईँ कुनै कामहरू गर्दाखेरि एकदम फोकस भएर त्यो कुरालाई कसरी होला भनेर छिटो सल्भ गर्नेतर्फ लाग्नुहुन्छ र फोकस तपाईँको बढ्दै जान्छ। जति तपाईँको माइन्ड डल हुँदै जान्छ त्यति नै तपाईँलाई काम गर्न अल्छी लाग्ने, झ्याउ लाग्ने, फोकस नरहने त्यस्तो हुन्छ। त्यसकारण आफ्नो माइन्डलाई कहिले पनि डल नराख्नुहोस्। यसलाई नयाँ नयाँ क्रिएसन, नयाँ नयाँ कामहरू दिइराख्नुहोस्, होइन भने नयाँ कुराहरू पढेर बस्नुहोस्, जसले गर्दा तपाईँले केही न केही कुरा सिकिराखेको हुनुहुन्छ, केही न केही कुरा जानिराखेको हुनुहुन्छ र तपाईँको माइन्ड एक्टिभ बसिराखेको हुन्छ। नम्बर 8, योगा, आसना, मेडिटेसन, ब्रिदिङ यी कुराहरूलाई प्र्याक्टिस गर्ने गर्नुहोस्, जसले तपाईँको माइन्डलाई काम गर्छ, हाम्रो सेन्ट्रल नर्भस सिस्टमलाई एक्टिभ गर्छ, राम्रो गराउँछ, डाइजेसनलाई इम्प्रुभ गराउँछ, हाम्रो इम्युन सिस्टमलाई राम्रो गराउँछ, स्ट्रेस लेभल कम गर्छ र हामीलाई कुनै कुरामा फोकस भएर काम गर्न सहयोग गर्छ। त्यसकारण तपाईँ फोकस अवस्थामा रहनु पर्यो भनेदेखि तपाईँले मेडिटेसनको प्र्याक्टिस गर्नुहोस्। मेडिटेसन प्र्याक्टिस जसले तपाईँको माइन्डलाई एकै ठाउँमा केन्द्रित गर्न सहयोग गर्छ। इभन हाम्रो माइन्डलाई नो माइन्ड स्टेटमा लैजानसम्म सहयोग गर्छ। भनेको तपाईँसँग कुनै पनि विचार नै छैन, विचारहीन अवस्थामा लैजान सहयोग गर्छ। त्यसले एउटा भ्याकुम क्रिएट गर्छ।
जसले गर्दा तपाईँ एकदमै क्रिएटिभ हुनुहुन्छ र कुनै कुरालाई छिटो सल्भ गर्न सक्नुहुन्छ र फोकस गर्ने क्षमता एकदमै बढ्छ। तपाईँको कुनै एउटा कुरामा, जस्तो मेडिटेसनमा तपाईँ हायर लेभलमा जाँदै गर्नुभयो भने एउटै कुरामा तपाईँ कन्सट्यान्टली अरू कुराले डिस्टर्ब नगरिकन फोकस भएर, कन्सन्ट्रेट भएर बस्न सक्नुहुन्छ। त्यस कारणले यो योगा प्र्याक्टिस गर्ने गर्नुहोस्, मेडिटेसन, ब्रिदिङ, आसना सबै कुराहरू प्र्याक्टिस गर्ने गर्नुहोस्। नम्बर 9, आफ्नो कामलाई सानो सानो टुक्राहरूमा विभाजन गर्नुहोस्। सानो सानो टुक्रामा विभाजन गर्दा के हुन्छ भने तपाईँलाई मान्नुहोस् कि 10 दिन लाग्ने काम छ। अब 10 दिनको काम सम्झ्यो भने तपाईँलाई त ओहो म त काम गर्नै सक्दिनँ होला, यो कसरी गर्ने भन्ने हुन्छ, होइन? तर त्यसैलाई मान्नुहोस् कि हरेक घन्टा घन्टामा डिभाइड गरिदिनुहोस्। हरेक घन्टामा तपाईँले कुनै न कुनै एउटा रिजल्ट पाउनुहुन्छ, त्यो रिजल्टलाई लिएर अब अर्को काम गर्नुहुन्छ, फेरि त्यो रिजल्टलाई लिएर अर्को काम गर्नुहुन्छ। साना साना टुक्रामा विभाजन गर्नाले तपाईँलाई कुनै एउटा टास्क मैले सकाएँ भन्ने फिल हुन्छ र तपाईँ अब नयाँ टास्कमा छिर्दैछु भन्ने हुन्छ। त्यस कारणले गर्दा त्यो कामहरूलाई सानो सानो टुक्राहरूमा विभाजन गर्नुहोस्। जसरी मिल्छ त्यसलाई टुक्रामा विभाजन गरेर हरेक कामको एउटा आउटपुटलाई आफ्नो एउटा मोटिभेसनको रूपमा लिनुहोस् र फर्दर अर्को काम गर्ने गर्नुहोस्। नम्बर 10, आफ्नो खानालाई ख्याल गर्नुहोस्। हेल्दी खानाहरू मात्रै खानुहोस्। रातमा कफी खाने, धेरै सुगरहरू कन्ज्युम गर्ने यस्तो बानी पनि नगर्नुहोस्। ठिक्क रूपमा खानुहोस्, खाने हो भने धेरै रूपमा चाहिँ प्रयोग नगर्नुहोस्। आफू एकदमै पोजिटिभ बस्ने बानी गर्नुहोस्। नेगेटिभ अवस्थामा हामी फोकस रहन सक्दैनौँ। नेगेटिभ अवस्थामा हाम्रो माइन्डमा विभिन्न कुराहरू चलिरहेका हुन्छन्, खेलिरहेका हुन्छन्। त्यस कारणले गर्दा आफूलाई पोजिटिभ राख्नुहोस्। जति पोजिटिभ हुनुहुन्छ त्यति तपाईँ फोकस्ड हुनुहुन्छ। जति अरूको बारेमा या आफ्नै बारेमा, कामको बारेमा जति तपाईँले पोजिटिभ कुरा गर्नुहुन्छ, पोजिटिभ सेल्फ टक गर्नुहुन्छ, त्यति नै तपाईँ फोकस रहनुहुन्छ, कुनै काममा स्थिर रहन सक्नुहुन्छ। त्यस्तै आफ्नो टाइमलाई म्यानेज गर्ने गर्नुहोस्। कहिलेकाहीँ के हुन्छ भने हामी कुनै नचाहिने काममा एकदमै धेरै समय दिएका हुन्छौँ। अब हामीलाई चाहिने काम गर्नको लागि एकदमै लिमिटेड टाइम हुन्छ। त्यो अवस्थामा हामी एकदम स्ट्रेसफुल भइदिन्छौँ। तपाईँले टाइम म्यानेजमेन्ट गर्ने कला जान्नु भएन, कुन कामलाई कति बेला गर्ने, कुन कामलाई कति प्रायोरिटी दिएर गर्ने, यो कुरा जान्नु भएन भने पनि तपाईँलाई फोकस रहन गाह्रो हुन्छ। किनभने एकैचोटि तपाईँलाई प्रेसर पर्छ, प्रेसर परिसकेपछि तपाईँको स्ट्रेस लेभल बढ्छ, स्ट्रेस लेभल बढिसकेपछि तपाईँको हर्मोनल चेन्जहरू सुरु हुन्छन्, जसको कारणले गर्दा तपाईँ एकै ठाउँमा टिकेर काम गर्न सक्दै सक्नुहुन्न। यसरी आज भनेको यी 10वटा उपायहरू अपनाउनु भयो भने तपाईँले आफ्नो फोकसलाई अझै बढाउन सक्नुहुन्छ र यो प्र्याक्टिसलाई निरन्तर रूपमा गर्नुभयो भने एक वर्षमा हेर्नुहोस् तपाईँको लेभल अर्कै हुन्छ, तपाईँ एक ठाउँमा टिकेर बस्न सक्नुहुन्छ। त्यसकारण यी 10वटा उपायहरूलाई अपनाउनुहोस् र आफ्नो कामलाई एकदम एकाग्रताका साथ गर्नुहोस्, फोकसका साथ गर्नुहोस्, क्रिएटिभ तरिकाले गर्नुहोस् र छिटो सकाउनुहोस्। नमस्कार।